नेपालको जुनसुकै भूभागमा रहेर पनि हामीले युट्युबको माध्यमबाट हेर्ने तमाम दर्शकवृन्द नमस्कार, म हुँ नवीन राज जोशी। आजको यस भिडियोमा म तपाईँलाई सिकाउँछु कि तपाईँको इसेवा एकाउन्टमा रहेको ब्यालेन्सलाई कसरी एनटिसी तथा एनसेलको जुनसुकै फोन नम्बरमा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो पनि बिना इन्टरनेट। यसको बारेमा फुल इन्फर्मेसन अबको भिडियोमा दिँदैछु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ भिडियोतर्फ। दर्शकवृन्द, सबैभन्दा पहिले हामीले इसेवा एप्लिकेसनलाई ओपन गरौँ। यसरी यहाँ माथि हाम्रो इन्टरनेट हेर्न सक्नुहुन्छ। हामीले कुनै पनि इन्टरनेट युज गरेका छैनौँ होइन, बिना इन्टरनेट नै हुन्छ। र यहाँ टपअप भन्ने अप्सनमा जाउँ। यसरी गइसकेपछि तपाईँले रिचार्ज गर्नुपर्ने नम्बर कुन हो त्यो नम्बर यहाँ लेख्नुहोस्। मैले यसरी लेखेको छु र यहाँ तपाईँले कति एमाउन्ट पठाउने हो त्यो लेख्नुहोला। अनि यहाँ प्रोसिड भन्ने अप्सनमा यसरी ट्याप गर्नुहोला। यसरी ट्याप गरिसकेपछि कन्फर्म भन्नेमा यसरी ट्याप गर्नुहोला। अनि तपाईँको एमपिआइएन कोड चाहिँ यहाँ लेख्नुहोला। गराउन मिल्दैन, त्यसकारण मैले चाहिँ सो गराइनँ। अनि यसरी प्रोसिड गर्नुहोला। यसरी प्रोसिड गरिसकेपछि तपाईँको यस्तो अप्सन देखाउनेछ। अनि यहाँ सेन्ड भन्नेमा यसरी सेन्ड गर्नुहोला। यसरी तपाईँको मनी ट्रान्सफर गर्न सक्नुहुन्छ एनटिसी तथा एनसेल दुवै सिमहरूमा।